नेत्रहीन युवा संघ नेपाल रूपन्देहीको आयोजनामा अपाङ्ग मैत्री निर्वाचन प्रणाली र राजनीतिक सहभागिता सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम बुटवलमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्री पुरमती ढेगा मगरले सरकार मतदानलाई अपाङ्ग मैत्री बनाउन सरकार सकारात्मक रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य गोपाल प्रसाद भट्टराईले अपाङ्गताको सवालहरू उजागर गर्नको लागि सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो। कार्यक्रम प्रमुख अतिथि समेत रहेका राष्ट्रिय सभा सदस्य तथा एमाले नेता भट्टराईले आफ्नो पार्टीले अपाङ्गता भएका व्यक्तिहरूले भने जस्तै गरी सम्बोधन गर्न नसकेको भए पनि भातृ संगठनको रूपमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्गता संगठन गठन गरी उहाँहरूको कुरा सम्बोधन गर्दै आएको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको सवाल सबैको साझा सवाल भएको भन्दै उहाँले समाजको मूलधारमा ल्याउनको लागि आफूले निरन्तर पहल गर्ने बताउनुभयो। सबैले आफ्नो क्षेत्रबाट अपाङ्गता मैत्री संरचना, अपाङ्गता भएका व्यक्तिको हक हित र उनीहरूको अधिकारको विषयमा पहल गर्नुपर्ने भन्दै उहाँले यसको लागि आफूले राष्ट्रिय सभाबाट निरन्तर पहल गर्ने बताउनुभयो। कार्यक्रममा प्रदेशसभा सदस्य पुष्पा थरुणीले बोल्दै अपाङ्गताको सवालमा प्रदेश सभा मार्फत आफूले निरन्तर पहल कदम चाल्दै आएको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको समावेशी सहभागिताका लागि आफ्नो पार्टीले विधानत व्यवस्था गरेको जानकारी दिँदै उहाँले निर्वाचन प्रणालीमा समेत यसलाई लागू गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेशसभा सांसद तुलसी चौधरी, दिपा विश्वकर्मा, गीता थापा लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रममा नेपाल नेत्रहीन युवा संघका केन्द्रीय आधार भण्डारीले आगामी निर्वाचन अपाङ्ग मैत्री हुनुपर्ने, पालिका चुनावमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता लगायतको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा नेपाल नेत्रहीन संघका केन्द्रीय सदस्य शिला घिमिरे, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रदेश सचिव हुमनाथ अधिकारी, कानून महिला बालबालिका मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्याल, जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका अधिकृत अयोध्या प्रसाद भण्डारी, नेत्रहीन संघ रूपन्देहीका अध्यक्ष कृष्ण बहादुर जीसी लगायतले बोल्नु भएको थियो। कार्यक्रम नेत्रहीन युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष टीकाराम पौडेलको अध्यक्षता, सचिव टीकाराम घिमिरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको अस्मिता छेत्रीले बताउनुभयो। रूपन्देहीको सिद्धार्थनगर।